हामीले पहिला चर्चा गरिसकेका छौँ ध्यानका, धर्मका, अध्यात्मका चार चरणहरू। उत्तमो ब्रह्म सद्भावो ध्यान भावश्च मध्यमा स्तुतिर्जपो धमो भावो बहिर्पूजा अधमाधमा। अथवा बहिर्पूजाबाट सुरु हुन्छ धर्म, अध्यात्म, ध्यान, जे भने पनि त्यहीँबाट सुरु हुन्छ। अनि बहिर्पूजा भन्दा माथि स्तुतिर जप, त्योभन्दा पनि माथि ध्यान, त्योभन्दा पनि माथि ब्रह्म सद्भाव। चार चरणहरूको विषयमा हामीले कुरा गर्यौँ। अब पहिलो चरणमा जाउँ, बहिर्पूजा। बहिर्पूजा भनेको के हो, कसरी गर्न सकिन्छ? बहिर्पूजाको अर्थ जो म भन्दा बाहिर छ। तीनटा कुराहरू म भित्र छन्। अनुभूतिपट्टि म फर्केँ, आफ्नो भोगाईप्रति फर्केँ म, त्यो आफूतिर, आफ्नो शरीरमा, मानौ मेरो शरीरमा तीनटा क्षेत्र छ जहाँ म ध्यान लगाउन सक्छु। बाहिर एउटा क्षेत्र छ जहाँ म ध्यान लगाउन सक्छु। बहिर्पूजाको अर्थ आफूभन्दा बाहिरकोलाई याद गर्नु अथवा ध्यान गर्नु। भगवान हामी देख्छौँ, बाहिर देख्छौँ। मूर्तिहरू, मन्दिरहरू बाहिर छन्, तस्बिरहरू बाहिर छन्। हामी ईश्वर छ भनेर कल्पना गर्छौँ, बाहिरै गर्छौँ। भगवान कहाँ छ भन्नु पर्यो भने आकाशतिर टाउको उठाउँछौँ। कुनै बेलामा भगवानको प्रार्थना पुकार गर्नु पर्यो भने आकाशतिर फर्केर हे भगवान तिमी कहाँ छौ, हामी बाहिर मात्रै हेर्छौँ। हामीलाई थाहा छैन कि आफूभित्र पनि ईश्वर हुन्छ। कण कणमा भगवान छ भने म भित्र पनि हुनुपर्ने हो। अब अर्को भित्र भएको भगवान देख्न गाह्रो छ, आफूभित्र पनि हुनुपर्ने हो भन्नेतिर हाम्रो ध्यान छैन। भगवानले भन्नुभयो म भक्तको हृदयमा बस्छु। आफ्नो हृदयतिर फर्किने हामीलाई होस छैन। आफ्नो हृदयलाई भक्तिभावले भर्नुपर्छ, त्यता ज्ञान छैन। हामी भगवान बाहिरै छ भनेर खोजिरहेका छौँ। बहिर्पूजा ठिक छ, यो पनि राम्रो छ। अब यो बहिर्पूजा गर्ने तरिका, यति तरिका हामीले जान्यौँ भने यो ध्यानको पहिलो चरणले पनि हामीलाई शिखरमा लिएर जान्छ, नर्कबाट स्वर्गतिर लैजान्छ। अत्यन्तै राम्रो छ बहिर्पूजा। मूल कुरा बुझ्नुपर्छ बहिर्पूजा कसरी गर्ने। बाहिर हामीले भगवानहरू देखेका छौँ, मूर्तिहरू देखेका छौँ, तस्बिरहरू भगवानको देखेका छौँ, अथवा हामी कल्पना गऱ्यौँ भने भगवानको छवि कल्पना गर्न सक्छौँ। देखेको कारणले है, नत्र सक्दैनथ्यौँ। अब भगवान कृष्ण सम्झनु पर्यो भने हामीले कृष्णका तस्बिरहरू देखेका छौँ, मूर्तिहरू देखेका छौँ, सुन्दर रूप बनाएका छन् मानिसहरूले, चित्र बनाएका छन्। अनि भगवानलाई सम्झनु पर्यो भने त्यही चित्र सम्झन्छौँ। शिवलाई सम्झनु पर्यो भने शिवको फरक चित्र छ, त्यो सम्झन्छौँ। बुद्धलाई सम्झनु पर्यो, बुद्धको फरक चित्र छ, त्यो सम्झन्छौँ। आखिरी व्यक्ति कस्तो थियो हामीलाई थाहा छैन, तर पनि एउटा कल्पनाको चित्र बनाइदिएछ बाहिर र हामी त्यही भगवान हो भनेर अनुमान गर्न सक्छौँ अथवा त्यही सम्झन्छौँ। अब त्यसलाई हामीले, त्यो कल्पनालाई हामीले मन्दिरमा राख्यौँ, पूजा घरमा राख्यौँ र बाहिर पूजा गऱ्यौँ। राम्रो छ। बाहिर मन्दिरमा पूजा नभइदिएको भए भगवान यस्तो होला भनेर बाहिर परिकल्पना गर्न नपाएको भए हाम्रो मानसपटलमा पनि छवि बन्न सक्दैन थियो। त्यसकारण बाहिरका व्यवस्थाहरू अत्यन्तै प्रिय छन्। तर ध्यान कहाँबाट सुरु हुन्छ त? बहिर्पूजामा पनि ध्यान हुन्छ त? बिल्कुल हुन्छ। भगवानको छविको याद गर्ने, ध्यान गर्नु पर्यो भने आँखा बन्द गर्ने, आँखा बन्द गरेर स्थिर राख्ने पहिलो चरणमा शरीरलाई। शरीर स्थिर होस्, आफ्नो याद होस्, आफ्नो शरीरको याद होस्, अनि आफ्नो मनको याद होस्। बन्द आँखाले देखिने दृश्यको याद होस्। आँखा बन्द गर्ने जस्तो देखिन्छ हेर्ने। अब त्यो आँखा बन्द गरेर देखिने भित्री आकाशमा, हाम्रो मानसपटलमा, हाम्रो कल्पनामा भगवानको सुन्दर छवि भित्र कल्पनामा लिएर आउने। जुन भगवान आफूलाई मनपर्छ, जो प्यारो लाग्छ, भगवान भन्दा पनि यो जगतमा आफूलाई सबैभन्दा मनपर्ने तत्त्व, मनपर्ने व्यक्ति, मनपर्ने दृश्य जेसुकै होस्, जो सबैभन्दा बढी मनपर्छ त्यो दृश्य, त्यो भगवानलाई आफ्नो हृदयमा धारण गर्ने, आफ्नो मनभित्र कल्पना गर्ने, आफ्नो हृदयमा भगवान बसेको अनुभव गर्ने। मेरो हृदयमा भगवान बस्यो, आफ्नो छातीभित्र भगवान स्थिर रहेको अनुभव गर्ने, यो पहिलो चरण। त्यसपछि आउँदै जाँदै गरेको श्वासको याद गर्ने। श्वास भित्र गयो, भगवानलाई श्वासले छोयो, छोयो अर्थ नुहाइदियो, मेरो श्वासले भगवानलाई नुहाइदियो। बाहिर श्वास गयो, भगवानलाई नुहाएको पवित्र श्वास बाहिर गयो। यसरी एक एक श्वासले भगवानलाई स्नान गराउन सकिन्छ आफ्नो हृदयमा धारण गरेर। यही हो धारणा। यही धारणालाई धर्म भनियो। धर्मको अर्थ नै हो धारणा। धारणा शब्दलाई धर्म भनियो। जुन चिजले आफूलाई फाइदा गर्छ, आनन्द दिन्छ, त्यो चिजलाई धारण गर्नु। धारणा र धर्ममा फरक छैन, एउटै हो। त्यसकारण यो धर्मको पहिलो श्रेणी भने मैले, पहिलो तह भगवानलाई आफ्नो हृदयमा धारण गर्ने, आफ्नो सबैभन्दा प्यारो जसलाई सम्झँदाखेरि हृदय गदगद हुन्छ उसलाई धारण गर्ने, एक एक श्वासले नुहाइदिने। र दोस्रो चरणमा फेरि एक एक श्वासले पूजा गर्ने। श्वास भित्र गयो, मेरो भगवानलाई पूजा गर्यो, बाहिर गयो श्वास, भगवानलाई पूजा गरेको फुलको सुगन्ध बाहिर गयो, अनुभव गर्ने। एक एक श्वासले आफ्नो हृदयको भगवानलाई पूजा गर्ने। आँखा बन्द छन्, बन्द आँखाले भित्र श्वास गयो, आफै फेरि जबरजस्ती श्वास लामो गहिरो गर्नु पर्दैन, जस्तो श्वास छ छ। सामान्य श्वास भित्र गयो, भगवानको पूजा भयो, बाहिर गयो श्वास, पूजाको प्रसाद बाहिर गयो। हामीले आफ्नो भगवानलाई, हृदयको भगवानलाई श्वासले मात्रै पूजा गर्न सक्छौँ। यहाँ कुनै धूप अक्षता नैवेद्य भित्र जान सक्दैन। त्यही भएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले यतातिर सङ्केत गर्दै भन्नुभयो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, तहाँ कसरी लाने हो। जहाँ भगवान बस्छ हृदयमा, हृदयको भगवानमा त्यहाँभित्र कुन पूजाको सामग्री लैजान्छौ, कुन मन्दिर जान्छौ तिमी, त्यो मन्दिरमा तिमी आफू प्रवेश गर्दैनौ, तिमी अनुभूति गर्छौ। जब व्यक्ति भक्तिभावमा डुब्यो, मन्दिर प्रवेश गरि नै हाल्यो।
र त्यहाँ पूजा गर्ने आफ्नो श्वासले हो, अरू सामग्री जाँदैन, त्यहाँ पूजा सामग्री अरू हुँदैन। प्रत्येक श्वासले पूजा गर्ने, यसैलाई भनियो प्राण प्रतिष्ठा। भगवानको प्राण प्रतिष्ठा गर्ने भनिन्छ। जहाँ मन्दिर बन्छ, मन्दिर बनेको ठाउँमा भगवानको मन्दिर उद्घाटन भनौँ, त्यसलाई प्राण प्रतिष्ठा भनिन्छ। अब भगवानको प्राण प्रतिष्ठा भनेर हामी बाहिर मूर्तिमा प्राण भर्ने प्रयास गर्छौँ, तर मूर्तिमा कहाँ प्राण भरिन्छ र? त्यस्तो त भरिएको कहीँ देखिया छैन। मूर्तिमा प्राण भर्ने होइन, हामीले बुझेनौँ। प्राणमा भगवानलाई भर्ने, आफ्नो प्राणमा भगवानलाई प्रतिष्ठापित गर्नु नै प्राण प्रतिष्ठा हो। आफ्नो श्वासमा भगवानलाई प्रतिष्ठापित गर्नु प्राण प्रतिष्ठा। जस्तो भगवानको नाम जप्नु पर्यो भने, जप गर्नु पर्यो भने भित्र श्वास गएको बेलामा श्री भन्ने, बाहिर श्वास गएको बेलामा राम भन्ने। अब श्रीरामको जप भयो। भित्र श्वास गयो श्री, बाहिर श्वास गयो राम। भित्र श्वास गयो श्री, बाहिर श्वास गयो राम। जतिखेर पनि होस आउँछ, सजग भइन्छ, यो मन्त्र निरन्तर जप्ने। केही समयको जप पछाडि मन्त्र सिद्ध हुन्छ। सिद्ध भनेको के हो भने अब जप्नु पर्दैन मन्त्र, श्वास चल्यो कि श्रीराम हुन्छ आफै। बानी लगाइयो नि, भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम भन्ने बानी लगायो। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, जतिखेर नि सम्झ्यो कि गर्यो, गर्दा गर्दै पछि त सम्झनु पर्दैन, आफै श्वास चल्यो कि श्रीराम हुन्छ। भित्र श्वास गयो श्री, बाहिर गयो राम। अब यो श्रीरामलाई हामीले आफ्नो प्राणमा प्रतिष्ठापित गर्यौँ। यही हो प्राण प्रतिष्ठा। प्राणमा, आफ्नो श्वासमा श्रीराम छिर्यो। अब श्वास चल्यो कि श्रीराम हुन थाल्यो। अन्तिम श्वास जाँदाखेरि मृत्युको घडीमा भित्र श्वास नआई त बाहिर जाँदैन। पहिला त भित्र आउनै पर्यो श्वास, अनि बाहिर जान्छ अन्तिम श्वास। भित्र श्वास आउँदाखेरि अन्तिम घडीमा पनि श्री भित्र आयो, राममा श्वास बिदा भयो, गयो। अन्तिम श्वास जाँदा पनि राममा गयो। किन गयो भने उसले जीवनभरि भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम भन्ने अभ्यास गरेको थियो। जे अभ्यास गर्यो श्वासमा त्यही हुन्छ। श्वास चल्यो कि श्रीराम हुन्छ। अनि अन्तिम श्वास जाँदा पनि राम भएर गयो। यही हो प्राण प्रतिष्ठा। भगवानलाई प्राणमा प्रतिष्ठापित गर्नु, एक एक श्वासले भगवानको पूजा गर्नु, यो प्राण प्रतिष्ठा। यो बहिर्पूजा कति कल्याणकारी छ, कति राम्रो छ। लिएर आएको बाहिरैबाट हो, कल्पनाबाटै लिएर आएको हो, तर कति प्यारो छ यो विधि। निरन्तर भगवानको यादमा श्वास फेर्नुपर्छ। एक एक श्वास भगवानको यादमा फेर्दाखेरि के हुन्छ परिणाम? आनन्द मात्रै हुन्छ। किनभने एक एक क्षण भगवानको याद गरेको छ। भगवान भनेको को हो? जसले आफ्नो हृदय गदगद गराउँछ, जसलाई सम्झिँदाखेरि मन प्रफुल्ल हुन्छ, आनन्द आउँछ, त्यही हो भगवान। अब प्रफुल्ल हुने चिज, आनन्द हुने चिज सम्झिएको छ र त्यसलाई श्वासमा मिसाएको छ भने व्यक्ति स्वर्ग उक्लिहाल्यो नि। अब उसको मनमा नकारात्मक विचार कहिल्यै आउँदै आउँदैन। नराम्रो विचारहरूबाट त्यो व्यक्ति मुक्त भयो। अब त उसको विचारमा जतिखेर पनि भगवान आउँछन्। भगवानको अर्थ आनन्द आउँछ। भगवान भन्नु र आनन्द भन्नु फरक छैन। पुलक, प्रसन्नता, प्रेम, भक्ति, भगवान एउटै हो। र जसको हृदयमा पुलक प्रसन्नता छ, भक्ति भाव छ, त्यो पनि काहीँ चिन्ता तनावमा जान्छ र? चिन्ता तनाव भनेकै नर्क हो। सुख आनन्द स्वर्ग, यसले त आनन्दतिर लिएर गयो। सम्झना आयो ईश्वरको, त्यो कल्याणकारीको, त्यो परम आनन्दको, बस पुग्यो। हृदयमा धारण गर्ने, आनन्दको अनुभव गरि नै रहने। नराम्रो सोच्थ्यो नि मनले, नकारात्मक कुरा सोच्थ्यो। अब नकारात्मक कुरा सोच्न बन्द गर्यो नकारात्मक कुरा विचार त आउँछ मनमा, राम्रो या नराम्रो विचार आउँछ। नराम्रो विचार आउँथ्यो, हामीले जानी जानी के गर्यौँ? राम्रो विचार बनायौँ। भगवानलाई त जानी जानी सम्झेको हो, आफै सम्झिनु पर्यो भने त दानव दानव सम्झना आउँथ्यो, कहिल्यै राम्रो मनमा आउँदैन थियो, आफ्नो चित्तमा नकारात्मक कुरा मात्रै आउँथ्यो। अब हामीले त्यसको नकारात्मक कुरा आफै आउँथ्यो भने अब आफैले जानी जानी भगवानलाई सम्झ्यौँ, आफैले जानी जानी धारणा गऱ्यौँ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, अब बानी लाग्यो राम्रो सम्झने, राम्रो याद गर्ने बानी लाग्यो, आनन्दलाई, सुखलाई, खुसीलाई, प्रेमलाई, भक्तिलाई सम्झने बानी लाग्यो। अब घृणा, ईर्ष्या, द्वेष यी विकारहरू कहाँबाट आउँछन्? आउनै सक्दैनन्। जस्तो हामी अभ्यास गर्छौँ हाम्रो जीवन त्यस्तै हुन्छ। हाम्रो जीवन भनेको हाम्रो अभ्यासको परिणाम हो। नराम्रो अभ्यास गऱ्यौँ हाम्रो जीवन नराम्रो भयो, राम्रो अभ्यास गऱ्यौँ हाम्रो जीवन राम्रो भयो। र यो बहिर्पूजाको विधि हाम्रो नराम्रो मनलाई राम्रो बनाउने विधि हो, अत्यन्तै सुन्दर विधि। यसलाई प्रयोग गर्ने र यसलाई प्रयोग गर्दाखेरि सजगताको आवश्यकता छ। पहिला सजगतापूर्वक भगवानलाई धारण गर्ने, एक एक श्वासले पूजा गर्ने र अर्को चरणमा के गर्ने, एक एक श्वासले पूजा गर्दा भगवानलाई हृदयमा धारण गर्दा मलाई कस्तो अनुभूति भएको छ, अनुभूतितिर जाने। अब कस्तो आफूलाई अनुभव भएको छ, अनुभवको याद गर्ने। अब यहाँ भगवानलाई मात्रै याद गऱ्यौँ भने काम चल्दैन। फेरि भगवानलाई मात्रै फेरि बाहिरको बाहिरै राख्छौँ के हामी? यसले चाहिँ फेरि कल्पना बाहिर जान्छ, अनुभूतितिर फर्किँदैन व्यक्ति आफूबाट टुट्न सक्छ, आफैबाट आफू छुट्न सक्छ। त्यसकारण के गर्ने, अनुभूतिमा आउने। मैले भगवानको याद गर्दाखेरि मलाई कस्तो अनुभव भएको छ, कतिको आनन्दको अनुभव भएको छ, त्यो अनुभवमा आउने, आफू अनुभवमा ध्यान लगाउने, जस्तो अनुभूति भइरहेको छ त्यो अनुभूतिमा ध्यान। तेस्रो चरण, पहिलो चरण भगवानलाई सम्झने, धारण गर्ने। दोस्रो चरण त्यो धारण गर्दाखेरि अनुभूति कस्तो भइरहेको छ, कस्तो आनन्दको अनुभव भएको छ, त्यो आनन्दमा ध्यान। तेस्रो चरण जस्तो अनुभूति भएको छ त्यसप्रति प्रेम। पहिला त मैले भगवानप्रति प्रेम गरेँ, तर भगवान हृदयमा बस्दाखेरि मलाई जे अनुभूति भइरहेको छ उसलाई प्रेम अझ गहिरो। यहाँबाट चाहिँ आफू स्वयं प्रति प्रेम जन्मिन्छ र जुन व्यक्तिले आफूलाई माया गर्छ सारा जगतलाई माया गर्छ। आफूलाई माया नगर्ने व्यक्तिले अरूलाई माया गर्नै सक्दैन। आफू सक्षम नभइकन अरूको सेवा गर्न सकिँदो रहन्छ। आफू स्वस्थ नभए अरूको सेवा गर्न सकिँदो रहन्छ। अरूको सेवा गर्न आफू स्वस्थ हुनुपर्छ। आफू बिरामी भयो भने त अरूले चाहिँ आफ्नो सेवा गर्छ, आफूले के गर्नु र, लिनु चाहिँ पर्छ। बिरामी भयो भने सेवा लिनुपर्छ, स्वस्थ भयो भने सेवा दिन पाइन्छ। त्यसकारण स्वस्थ बन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। आफू खुसी बन्नु, आनन्दित बन्नु महत्त्वपूर्ण कुरा, किनभने आफू खुसी, आनन्दित, पुलक, प्रसन्नतामा छ भने अरूलाई पनि प्रसन्न गराउन सक्छ, अरूलाई पनि खुसी दिन सक्छ। त्यसकारण आफूतिर आफ्नो आनन्दको तिर चाहिँ ध्यान दिने र त्यसलाई माया गर्ने, प्रेम गर्ने, आनन्दलाई प्रेम गर्ने अथवा त्यो अनुभूतिलाई माया गर्न थाल्ने। पहिलो अनुभूतिको लागि भगवान चाहियो, बिना भगवान अनुभूति हुँदै हुँदैन। प्रेमको अनुभूति हुनको लागि भगवानलाई आफ्नो हृदयमा धारण गर्नु पर्यो। दोस्रो, हृदयमा धारण गरिसकेपछि जस्तो मलाई अनुभव हुन्छ, प्रेम भक्तिको कारणले जे अनुभूति हो त्यो अनुभूतिको अनुभव गर्ने। तेस्रोमा त्यही अनुभूतिलाई माया गर्ने, अनुभूतिलाई नै प्रेम गर्ने। यसरी यहाँभित्र तीन चरण पुरा भए भने हामी बहिर्पूजालाई पूर्णता, पूर्णाहुति भनिन्छ नि, पूर्णतामा लैजान सक्छौँ। बहिर्पूजाबाटै व्यक्ति परमानन्दमा पुग्न सक्छ, परम तत्त्वमा पुग्न सक्छ।
बहिर पूजाबाटै व्यक्ति समाधिस्थ हुन सक्छ। त्यसकारण यो पूजा गर्ने विधि तरिका अथवा पूजा केही होइन। मान्छेले भनेको सुनिन्छ, पूजा पाठ गरेर नि काहीँ भगवान पाइन्छ। भगवान पूजा पाठ गरेर मात्रै पाइँदैन भन्ने भनाइ बाहिर सुनिन्छ। हो, उहाँहरूले भने नि ठिकै होला, तर बाहिर मात्रै पूजा गऱ्यौँ भने चाहिँ भगवान नपाउन सकिन्छ। तर पूजा गर्ने विधि जानियो र आफूभित्र आफ्नो मनलाई मन्दिर बनाइयो, आफ्नो हृदयलाई मन्दिर बनाएर प्राणले पूजा गर्ने हो भने व्यक्ति परम तत्त्वमा उपलब्ध हुन सक्छ। त्यसकारण बाहिर पनि मन्दिर होस्, भित्र पनि मन्दिर होस्, यो ख्याल राख्नुपर्छ। बाहिरको मन्दिरले मात्रै काम चल्दैन, किनभने बाहिर मन्दिरमा हौन्जेल त हामी भगवानको साथमा रहन्छौँ। मन्दिर छोडेर बाहिर गएपछि फेरि भगवान छुट्यो, भगवान नभएपछि त जे गरे पनि हुन्छ, हामी फेरि गलत आचरणमा जान सक्छौँ। तर जसले मनलाई मन्दिर बनायो, आफ्नो हृदयलाई मन्दिर बनायो, त्यो व्यक्ति जहाँ जान्छ भगवानलाई साथ लिएर जान्छ। अब उसले कहीँ गलत काम गर्न सक्दैन, भगवानले हेरिराखेको छ यहाँबाट, अनि कसरी गलत गर्नु नि? आफ्नो हृदयमा भगवान छ। उसलाई त पीर, चिन्ता, तनाव लिन पनि गाह्रो हुन्छ। तनावमा गयो भने मेरो भगवानलाई पीडा हुन्छ, रिसायो भने पनि मेरो हृदयको भगवानलाई गाह्रो हुन्छ। कहाँ रिसाउनुहुन्छ हुन्न? व्यक्ति कहाँबाट कहाँ पुग्छ? जीवन स्वर्गमय हुन्छ, आफ्नै जीवन वैकुण्ठ जस्तो हुन्छ। वैकुण्ठमा भगवान बस्छन् होइन? आफ्नै हृदयमा भगवान बसेपछि आफै वैकुण्ठ भइएन र? वैकुण्ठ खोज्न कहाँ जाने? भगवानलाई जहाँ राख्यो त्यही त हो वैकुण्ठ। भगवान बस्ने ठाउँको नाम नै हो वैकुण्ठ। जसले हृदयमा भगवान राख्यो उसको हृदय नै वैकुण्ठ भयो, आफू स्वयं वैकुण्ठ तुल्य भयो, उसभित्र भगवान बस्यो। अत्यन्तै सुन्दर विधि। यो विधिलाई प्रयोग गरौँ, आफ्नो जीवनलाई वैकुण्ठ तुल्य बनाऊ र हुन्छ कि हुँदैन आफू प्रयोग गरेर हेरौँला। मैले भनेको मात्रै पत्याउन जरुरी छैन, मैले भनेको मानेर बस्नु पटक्कै जरुरी छैन। एकपटक प्रयोग गरेर हेर्नुपर्छ, आफै विधि प्रयोग गर्नुपर्छ। भनेको मानेर के गर्नु? मेरो कुरामा विश्वास गरेर केही फाइदा हुँदैन, प्रयोगलाई विश्वास गर्नुपर्छ। मैले जे विधि भने अहिले यो विधिलाई प्रयोग गरेर हेरौँ, परिणाम जे आउँछ परिणामलाई चाहिँ विश्वास गरौँ। हामी कति तनावमा छौँ, यो भएन त्यो भएन, यति जीवनमा समस्या छ, अनगिन्ती समस्या छ। यी समस्याहरूले हामीलाई प्रभाव पारेको छ र हामी अत्यधिक अशान्त छौँ भित्रबाट। यो बाहिरबाट आएको प्रभावलाई कम गरेर शान्त हुने विधि नै धारणाको विधि हो। भगवानलाई धारण गर्ने, यसैलाई त धर्म भनियो। हामी चाहिँ बाहिर पूजापाठ गर्नुलाई, भगवान मान्नुलाई धर्म भन्छौँ। धर्मको अर्थ यो होइन। धर्मको अर्थ जसले हृदयमा धारण गर्यो त्यो सुखलाई, आनन्दलाई, खुसीलाई, प्रसन्नतालाई जसले हृदयमा धारण गर्यो र जतिखेर पनि प्रसन्न चित्त रह्यो, जसले भगवानलाई हृदयमा धारण गर्यो, प्रसन्न चित्त रह्यो, त्यही हो धर्म भनेको।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।